न त भन्नु पाइन्छ दिन, न त भन्नु पाइन्छ रात, न त भन्नु पाइन्छ घाम, न त भन्नु पाइन्छ पानी। कहिले कामको प्रेसर त कहिले सुन्नुपर्छ कसैको गाली। किन हो हजारौँको भिडमा पनि लाग्छ आजकल खाली खाली। तर के गर्नु, यस्तै हुँदो रहेछ जिन्दगीको यात्रा। एक्लो भई हिँड्नु पर्ने रहेछ सबै कुरा त्यागेर। मनमा अनेकौँ चोट बोकी हिँड्न पर्ने रहेछ हाँसेर, सबैको माया अनि सम्झना मनमा साँचेर।
सलाई सलाई, के भयो? के गहिरो सोचमा लाउनु भयो तपाईँ यार?
गहिरो गहिरो सोचेको होइन कि।
हजुर।
अब आज धेरै दिन बाद चाहिँ यो गाउँघरको जस्तो खाना खाएँ।
हजुर।
अब चाउमिनहरू, भातहरू खाँदा देख्दाखेरि चाहिँ यस्तो गाउँघरको याद आयो कि त्यही भएर यसो सोचेको।
त्यति मिठो लाग्यो?
मिठै मिठै भनौँ न, मिठै लाग्यो यार।
घरकै टेस्ट आयो?
घरकै टेस्ट त होइन तैपनि अब घरकै जस्तो खाना, अब कति दिन बाद निक्लेको फेरि आज, त्यही भएर यसो सोचेको।
ए।
निद्रा पनि लाग्दैछ अब।
आज?
आज गुन्द्रुकको झोल, गुन्द्रुकको अचार, साग हो, त्यतिको भात, दाल खाने। तपाईँहरूको के छ?
हाम्रो मटन छ, दाल छ, साग छ, सब्जी छ।
उयो दही चाहिँ मलाई?
दही चाहिँ तपाईँलाई बेजीलाई, बेजी भतिजीलाई बेजी।
सकियो? कति टाइम लाग्यो नि अनि?
काम सँगसँगै रिफ्रेसमेन्ट हुनु पनि एकदमै जरुरी छ। त्यसैले आज धेरै दिनपछि हामी पनि रिफ्रेसमेन्ट हुनको लागि बाहिर निक्लेको छौँ। सबैभन्दा पहिला नेपाली खानाले पेट पूजा गरी आजको हाम्रो गन्तव्यतर्फ लाग्यौँ। आजको हाम्रो गन्तव्य केशवको हेयरकट गर्ने, मेरो सपिङ सेन्टरमा गएर हल्का सपिङ गर्ने अनि हाम्रो अङ्कल सधैँ झैँ हामीलाई जहाँ जानु मन लाग्छ त्यहाँसम्म छोडिदिने। मरुभूमि जस्तो जग्गामा पनि फुलै फुलको बगैँचा हुँदै हामी हल्का रेलाठट्टा गर्दै आफ्नो गन्तव्यतर्फ लाग्यौँ। 12 घन्टा नाइट ड्युटी गरी नसुती नसुती आँखामा हल्का हल्का निन्द्रा बोकी रिफ्रेसमेन्ट हुनु निक्लेको बिचरा हामी। करिब 20-25 मिनटपछि हामी सेलोन आइपुग्यौँ। म कपाल नकाट्ने सोच लिएर आएको मान्छे, तर केशवले भन्न थाल्यो, कति एउटै हेयरस्टाइल राख्नुहुन्छ हौ दाइ, चेन्ज गर्नु तपाईँ पनि, समयअनुसार लुक्स पनि चेन्ज गर्दै गर्नुपर्छ हौ दाइ। कुरा त ठिकै हो भनेर म पनि एकछिन सोच्न थालेँ। युएईको तातो पानीले अनि निन्द्रा नपुगेको कारणले कपाल पनि धेरै झर्न थालेको छ। हेच, काटिदिन्छु भनेर मैले पनि कपाल काट्ने निर्णय गरेँ। दुबई आएपछि चेन्ज त धेरै भएको थिएँ, फिजिकल्ली, मेन्टल्ली, तर आज हेयर कट गरेपछि 10 महिना अगाडिको म जब फर्स्ट टाइम दुबई आएको थिएँ र अहिलेको म फेरि एउटै लाग्न थाल्यो। अनि हल्का हाँस्दै आफूले आफूलाई भने, we think we change a lot, but deep down we are still the same. त्यही कुरा गर्दै गर्दै हामी पार्किङतर्फ जाँदै थियौँ। त्यति बेला नै आकाशमा हवाईजहाज जाँदै रहेछ अनि मैले मनमा नै भने, हवाईजहाज, ए हवाईजहाज, कसैलाई छुटाउँछौ त कसैलाई भेटाउँछौ, कसैलाई टुटाउँछौ त।
त कसैलाई जोड दिन्छौ? मलाई पनि दोबाटो छुट्टिए झैँ घर परिवारदेखि छुट्यायौ है। हरियो रुखबाट एउटा सुक्खा पत्ता हावाले उडाए झैँ मलाई पनि आमा आप्पादेखि यति टाढो उडायौ है। तर बिचराले मलाई के उत्तर दिन्थ्यो र? त्यति भन्दा भन्दै हवाई जहाज पनि उडेर गयो। हेयर कट गर्दा धेरै टाइम लागेको हुनाले गर्दा आज सपिङ गर्न नजाने विचार गऱ्यौँ, किनकि रुम गएर फ्रेस भएर एकछिन सुतेर फेरि ड्युटी जानुपर्ने थियो। अनि ठिक्कै पार्किङमा हामीलाई अङ्कलले पनि पर्खिरहनु भएको थियो। धेरै ढिला भएको कारणले हतार हतार हामी रुमतर्फ लाग्यौँ।
Right there on top of the moon, we could sit and do nothing. I wish we were bold to just fly away.
बिस्तारी बिस्तारी दिन पनि ढलिसक्यो, साथसाथै बिस्तारी बिस्तारी थकान पनि बढ्दैछ। मनले माया, आँखाले निन्द्रा अनि शरीरले ओछ्यान पनि खोज्दैछ। त्यसैले आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि यदि मन परेन भने पनि गर्दा चाहिँ केही हुँदैन, फ्री नै त हो। टेक केयर, बाई बाई, फेरि भेटौँला।